आईसीएफसी फाइनान्सले आफ्ना लगानीकर्ताहरूको लागि एउटा निकै राम्रो खबर ल्याएको छ। ल आउनुहोस्, यसको वित्तीय अवस्था कस्तो छ र यो लाभांशको घोषणाले के संकेत गर्छ, अलिकति केलाएर हेरौँ न त। ल, सबैभन्दा पहिले त त्यही ठूलो खबरबाटै सुरु गरौँ जसको लागि धेरै लगानीकर्ताहरू कुरिरहेका थिए। आखिर के घोषणा गर्यो त आईसीएफसीले?
घोषणा हो 15.79%को नगद लाभांश। यो चाहिँ सञ्चालक समितिले गत आर्थिक वर्षको लागि प्रस्ताव गरेको हो, जुन निकै आकर्षक देखिन्छ।
अब प्रश्न उठ्छ, यति राम्रो लाभांश दिने आधार के त? कम्पनीको प्रदर्शन कस्तो थियो जसले यो सम्भव बनायो? ल, गत वर्षको कमाई हेरौँ। यो हो कारण। आर्थिक वर्ष 2081/82मा कम्पनीले कमाएको थियो 34 करोड 49 लाख रुपैयाँ खुद नाफा। हो, यही बलियो नाफाको आधारमा कम्पनीले लाभांश घोषणा गरेको हो।
हो, यही दमदार वार्षिक नाफाले गर्दा नै कम्पनीले आफ्ना शेयरधनीहरूलाई राम्रो प्रतिफल दिन सक्यो। तर के कम्पनीको यो राम्रो प्रदर्शन अहिले पनि जारी छ त? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो।
ल, अब कथाको अलिकति फरक पाटो हेरौँ। गत वर्षको प्रदर्शन त राम्रो थियो, तर यो चालु आर्थिक वर्षको पहिलो 3 महिना अर्थात् पहिलो त्रैमासको नतिजा चाहिँ कस्तो आयो त? हो, अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै तुलना गर्नु हो। गत वर्षको त्यही पहिलो त्रैमासिकको तुलनामा यो पटकको नतिजा कस्तो देखिन्छ? ओहो, यहाँ त कथा पुरै बदलिएको देखिन्छ। हेर्नुहोस् त, गत वर्ष यही बेला 6 करोड 88 लाख रुपैयाँ नाफा थियो भने यो वर्षको पहिलो त्रैमासिकमा त्यो घटेर जम्मा 2 करोड 24 लाखमा सीमित भएको छ। यो त निकै ठूलो गिरावट हो। यत्रो ठूलो गिरावट किन भयो त? ल, यसको कारण बुझ्नको लागि हामीले वित्तीय रिपोर्टका दुईवटा महत्त्वपूर्ण कुराहरूलाई अलि नजिकबाट हेर्नुपर्ने हुन्छ। पहिलो कुरा हो खुद ब्याज आम्दानी अर्थात् नेट इन्ट्रेस्ट इन्कम। यो भनेको चाहिँ कम्पनीको मुख्य व्यापार हो, ऋण दिएर ब्याज कमाउने र निक्षेपमा ब्याज तिरेपछिको नाफा। तर यहाँनिर एउटा अचम्मको कुरा छ। समग्र नाफा घटे पनि कम्पनीको मुख्य व्यापारबाट हुने आम्दानी अर्थात् खुद ब्याज आम्दानी त झन बढेको छ। गत वर्ष 14 करोड 32 लाख थियो भने यो वर्ष बढेर 15 करोड 93 लाख पुगेको छ। त्यसो भए आम्दानी बढ्दा पनि नाफा किन घट्यो त? हो, यसको जवाफ लुकेको छ इम्पेयरमेन्ट चार्जमा। यसलाई हामी सम्भावित नोक्सानी व्यवस्था पनि भन्छौँ। यो भनेको चाहिँ भविष्यमा कुनै ऋण नउठ्न सक्छ भनेर अहिले नै नाफाबाट केही पैसा छुट्याएर राख्नु हो। र यहाँ हेर्नुहोस्, यही खर्च बढेको छ। गत वर्ष आईसीआईसीले सम्भावित खराब ऋणका लागि 5 करोड 86 लाख छुट्याएको थियो भने यो वर्ष त्यो बढेर 6 करोड 68 लाख पुगेको छ। हो, यही बढेको खर्चले नाफालाई सिधै तल तानेको हो।
मतलब कुरा के भयो भने कम्पनीले आफ्नो मुख्य व्यापारबाट कमाएको पैसाभन्दा बढी पैसा चाहिँ भविष्यमा ऋण डुब्न सक्छ भनेर छुट्याउनु पर्यो। ब्याज आम्दानीको वृद्धि पुरै यही खर्चले खाइदियो।
ल, यो त भयो अहिलेसम्मको कथा, तर अब अगाडि के? कम्पनीले भविष्यमा कस्ता चुनौतीहरू देखेको छ र त्यसलाई सामना गर्न के कस्ता रणनीतिहरू बनाउँदैछ, त्यो पनि हेरौँ। चुनौतीहरू दुईतर्फी छन्। एकातिर कम्पनीभित्रै बढ्दो लागत र ऋण उठाउन गाह्रो हुने जस्ता समस्या छन् भने अर्कोतिर बाहिर बजारमा आर्थिक सुस्तता र कडा प्रतिस्पर्धाको पनि सामना गर्नु परेको छ। यी समस्याहरूसँग जुझ्नका लागि कम्पनीले केही योजनाहरू पनि अगाडि सारेको छ, जस्तै ग्राहकलाई चाहिने नयाँ खालका प्रडक्टहरू ल्याउने, जोखिम व्यवस्थापनलाई अझै कडा बनाउने अनि डिजिटल ब्याङ्किङ सेवाहरूलाई सुधार गरेर ग्राहकलाई सजिलो बनाउने जस्ता कुराहरूमा कम्पनीले जोड दिएको देखिन्छ।
ल त, यति सबै कुरा गरिसकेपछि एक लगानीकर्ताको नजरबाट हेर्दा यसको निचोड के हो त? मुख्य कुराहरू के के हुन्?
यो तालिकाले पुरै कथा बताउँछ। एकातिर गत वर्षको राम्रो नाफाका कारण 15.79%को आकर्षक लाभांश छ, तर अर्कोतिर यो वर्षको पहिलो त्रैमासको नाफामा आएको कमीले भविष्य चुनौतीपूर्ण हुन सक्ने संकेत गर्छ। अनि यो 2.77%को खराब कर्जा अर्थात् एनपीएलले नै हो हामीलाई देखाउने कि कम्पनीले किन सम्भावित नोक्सानीको लागि बढी पैसा छुट्याउनु पर्यो।
अन्तमा एउटा ठूलो प्रश्न बाँकी रहन्छ। गत वर्षको प्रदर्शनको आधारमा लाभांश त राम्रो छ, तर अहिलेको चुनौतीपूर्ण अवस्थामा कम्पनीले जुन रणनीतिहरू बनाएको छ, के त्यसले साँच्चै काम गर्ला? आउने त्रैमासिकहरूमा नाफामा सुधार देख्न पाइएला? यो चाहिँ अब हेर्न बाँकी छ।